ल, हामी फाइनेन्सको आज chapter 8 basis of capital budgeting पढ्न गइरहेको छौँ। सबैजनाले ध्यान दिएर हेर्नु होला। पहिला सुरुमा फर्मुला लेख्छौँ, अनि त्यसपछि मेन आइडिया भनेको चाहिँ तपाईँहरूसँग पिबिआइएफए टेबल, फाइनेन्सियल टेबल चाहिँ हुनुपर्छ। ल, सबैजनासँग सके फाइनेन्सियल टेबल किन्नु होला, नसके त्यहाँ पिडिएफ पठाइदिएको छौँ, त्यो हेर्नु होला, किन्नु नै होला, किनभने बोर्ड इक्जामको लागि चाहिन्छै चाहिन्छ। बेसिस अफ फाइनेन्सियल बजेटिङबाट चाहिँ, क्यापिटल बजेटिङबाट चाहिँ 15 मार्क्स आउँछ। यसमा के हुन्छ भन्दाखेरि अब इक्जाम नजिकै आइसक्यो, यो बुझ्नुभन्दा पनि बरु पहिल्यै फर्मुलादेखि जाउँ है, अनि फर्मुला भन्दै भन्दै बुझाउँदै लान्छु ल, किन भन्दाखेरि इक्जाम नजिकै आइसक्यो, बेसिकबाट भन्दा नि एकैचोटि इक्जामकै टार्गेट गरेर इक्जामसँगै गइहालौँ है त। ल, फर्मुलाहरू लेखौँ त पहिला सट्ट पारेर, थोरै फर्मुलाहरू छ 15 मार्क्सको लागि। एक नम्बरमा pay back period, pay back period PBP यस्तो हुन्छ। यो क्यापिटल बजेटिङ भनेको चाहिँ दुईटा कम्पनीहरू, दुईटा प्रोजेक्टहरूमा चाहिँ छान्ने कि कुन चाहिँ प्रोजेक्टमा यदि हामीले इन्भेस्ट गर्ने हो भने त्यो प्रोजेक्टबाट हामीलाई राम्रोभन्दा राम्रो रिटर्न आउँछ त भनेर हेर्नुलाई यो बेसिस अफ क्यापिटल बजेटिङ हेर्ने हो है। पे ब्याक पिरियड चाहिँ के हुन्छ भन्दाखेरि एउटा pay back period for equal cash flow, equal cash flow भनेर लेख्नु ल। अहिले पछि म यो मेट्छु, लेख्दै पनि जानु। इक्वल क्यास फ्लो भनेको के हो? मैले एकचोटि इन्भेस्ट गरेँ भने मतलब मैले एकचोटि 1 लाख रुपियाँ इन्भेस्ट गरेँ भने मलाई हरेक वर्ष इक्वली रूपमा चाहिँ रिटर्न आइरहन्छ भने त्यसलाई इक्वल क्यास फ्लो भन्छ। जस्तै फर इक्जाम्पलको लागि लिएर मैले अहिले चाहिँ 1 लाख रुपियाँ मेरो यो वर्षमा चाहिँ सुरुमा मैले 1 लाख रुपियाँ इन्भेस्ट गरेँ भने मलाई हरेक वर्ष 5,000, 5,000, 5,000, 5,000 यसरी हरेक वर्ष एउटै पैसा आइरहेको छ भने, रिटर्न आइरहेछ भने त्यसलाई चाहिँ के भन्छ त? त्यसलाई चाहिँ इक्वल क्यास फ्लो भन्छ है, त्यसलाई चाहिँ इक्वल क्यास फ्लो भन्छ। ल, पे ब्याक पिरियड निकाल्नका लागि यसको फर्मुला, इक्वल क्यास फ्लोको फर्मुला लेखौँ त। पिबिपी निकाल्नका लागि initial investment, initial investment, initial investment भनेको के हो त? एनसिओ पनि भन्छ है। सुरुमा इन्भेस्ट गरेको कि, जस्तै मेरो 1 लाख रुपियाँ चाहिँ इनिसियल इन्भेस्टमेन्ट भयो है, divided by annual cash flow, annual cash flow भनेको मतलब हरेक वर्ष इक्वल रूपमा हालेको पैसालाई एनुअल क्यास फ्लो भन्छ। यो पिएमटी जस्तो कि हरेक वर्ष एउटै पैसा हाल्नलाई पिएमटी भन्थ्यो नि, त्यसलाई एनुअल क्यास फ्लो भन्छ। यो चाहिँ इयर्समा आउँछ है, एन्सर केमा आउँछ? इयर्समा आउँछ। अब पे ब्याक पिरियड भनेको के हो त? हामीले एकैचोटि मैले पैसा हालेको छु, एकैछिन है, ल इक्वल क्यास फ्लोको लागि हरेक वर्ष इक्वल क्यास फ्लो आएको छ भने पे ब्याक पिरियडको फर्मुला इनिसियल इन्भेस्टमेन्ट सुरुमा जति इन्भेस्ट गरेको छ divide by annual cash flow, हरेक वर्ष कति चाहिँ क्यास फ्लो भइरहेको छ भनेर त्यो हेर्नु पर्यो है। अब फेरि pay back period for unequal है, unequal cash flow, cash flow यसलाई इभन क्यास फ्लो पनि भन्छ, यसलाई अनइभन क्यास फ्लो पनि भन्छ है, इभन क्यास फ्लो र अनइभन क्यास फ्लो पनि भन्छ। त्यसको लागि फर्मुला लेख त, पे ब्याक पिरियडको फर्मुला हो minimum year plus amount to be recovered divided by next year cash flow. Minimum year amount to be recovered divide by next year cash flow. अब यो चाहिँ हामीले फर्मेट नबनाइकन गर्दा पनि हुन्छ, यसको चाहिँ हामीले फर्मेट नबनाइकन गर्दा पनि हुन्छ। यसको चाहिँ हामीले फर्मेट बनाउनु पर्छ है, यसको चाहिँ क्युमुलेटिभ क्यास फ्लो निकाल्नुपर्छ कि। जस्तै फर इक्जाम्पल लिएर इयर चाहिँ मैले 0 वर्ष, 1 2 3 मानौँ 4 वर्ष है, 3 वर्ष मेरो क्यास फ्लो चाहिँ मैले सुरुमा चाहिँ जस्तै फर इक्जाम्पल मैले 1 लाख रुपियाँ हालेँ हो, सुरुमा 1 लाख रुपियाँ हाल्यो, दोस्रोमा यो पैसा उठ्नको लागि मलाई दोस्रो एक वर्ष मेरो 20,000 उठ्यो, तेस्रो वर्षमा मेरो 30,000 उठ्यो, अनि त्यसपछि तेस्रो वर्षमा मेरो 50,000 नै उठ्यो, यहाँ आएर फेरि 10,000 भयो, यहाँ आएर मेरो 60,000 भयो भने यसको लागि चाहिँ क्युमुलेटिभ क्यास फ्लो बनाउनुपर्छ, क्युमुलेटिभ क्यास फ्लो बनाउनुपर्छ पे ब्याक पिरियड निकाल्नलाई। यसको लागि चाहिँ इनिसियल इन्भेस्टमेन्ट सुरुमा हालेको 1 lakh divide by annual cash flow, हरेक वर्ष कतिले चेन्ज भएको छ त्यसलाई चाहिँ डिभाइड गरिदिने, त्यो यो। यसको लागि चाहिँ year CF cumulative cash flow, सुरुमा मैले 1 लाख रुपियाँ इन्भेस्ट गरेको हो, भनेपछि पहिलो वर्ष मैले 20,000 मात्रै प्रफिट कमाएँ, पहिलो वर्ष मैले 20,000 मात्रै कमाएँ भनेपछि यसबाट यो घटाएर राख्नु पऱ्यो। हेर त उठ्न कति बाँकी छ, क्युमुलेटिभ क्यास फ्लो भनेको चाहिँ मैले हालेको पैसा उठ्न कति बाँकी छ त भन्दाखेरि 80,000 अझै उठ्न बाँकी छ हो, अझै मेरो उठाएको छैन। अब फेरि 30,000 मात्रै उठ्यो, अझै कति उठ्न बाँकी छ भन्दाखेरि 30 50 60 70 80 50,000 उठ्न बाँकी छ, 50,000 उठ्न बाँकी छ, अझै मेरो पैसा उठिसकेको छैन। अब तेस्रो वर्ष गएर मेरो 50,000 उठाएँ भनेपछि अब चाहिँ मैले यहाँ पैसा उठाएँ होइन, यहाँ त मेरो निल भयो, जेरो भयो, पैसा उठाएँ म त अब चाहिँ माइनसमा होइन, अब चाहिँ ब्रेक इभनमा गएछ भनेपछि चौथो वर्षमा चाहिँ मेरो 60,000 फाइदा भएछ। भनेपछि अब मिनिमम इयर भनेको चाहिँ पेब्याक पिरियड निकाल्न चाहिँ मिनिमम इयर कति वर्षसम्म चाहिँ मेरो लसमा थियो त, माइनसमा थियो भन्दाखेरि हेर त 2 वर्षसम्म त मेरो माइनसमा थियो नि, माइनसमा भएको मिनिमम इयर भनेको 2। एमाउन्ट टु बी रिकभर, मैले 2 वर्षसम्म चाहिँ कति रिकभर गर्नु थियो त, 50,000 रिकभर गर्नु थियो। यो भनेको 50,000 divide by next year cash flow. Cash flow भनेको यो हो, यो वर्षको क्यास फ्लो भनेको 30,000 भयो भनेको मतलब 2 वर्षको क्यास फ्लो भनेको 30,000, नेक्स्ट इयर भनेको 2 वर्षको अर्को नेक्स्ट इयर भनेको 3 वर्ष हो नि, 3 वर्षको क्यास फ्लो चाहिँ यो 50,000। यसरी गरेर यो 2 इयर्स आउने भयो हो। यसरी चाहिँ के हो, पिबिपी निकाल्नुपर्छ है, यसरी चाहिँ पे ब्याक पिरियड निकाल्नुपर्छ। बोर्ड इक्जाममा आउँछ ल, बोर्ड इक्जाममा सधैँ आउँछ, यो क्वेसन सोधेकै हुन्छ है बोर्ड इक्जाममा। मैले अहिले फर्मुला पनि लेखाउँदै र बुझाउँदैछु, अहिले पछि यही चिज हिसाबमा जाँदाखेरि ए हो रहेछ भन्ने हुन्छ क्या, यही चिज हिसाबमा जाँदाखेरि हो रहेछ भन्ने हुन्छ। ल पे ब्याक पिरियडको फर्मुला यो कन्ट्रा गर्नको लागि तिमीहरूलाई 1 मिनट, ल 1 मिनट है, 1 मिनटसम्म म यहाँ अर्को 2 नम्बरको फर्मुला लेख्दै गर्छु। 2 number net present value NPV for equal cash flow, equal cash flow, equal cash flow, equal cash फ्लोको लागि net present value equal cash फ्लोको लागि PMT into PVIFA I percentage N years minus NCO. PMT भनेको एनुअल क्यास फ्लो है, annual cash flow PVIFA I percentage N year. ल यति कन्ठ गर्नुलाई यो भन्नु परेन, यो भन्दा नि भयो। यो दुईटा कन्ठ गर्नुलाई 2 मिनट। अनइभन क्यास फ्लोको लागि अब इयर लेख्नु, इयर लेख्नु, यसको चाहिँ फर्मेट बनाउनु पर्छ है फेरि। 0 1 2 3 कति वर्षसम्म भनौँ 4 5 जति वर्षसम्म भयो भने क्वेसनले दिएको हुन्छ हो। 0 1 2 3 4 5 ठिक छ, क्वेसनले दिएको हुन्छ। यो आउँदै जाँदै चाहिँ नगर्नु है, को आउँदै जाँदै गर्दै गएको छ मैले हेर्नै पाएको छुइनँ। अनि क्यास फ्लो, क्यास फ्लो 0 वर्षमा कति इन्भेस्ट गरेको, सुरुको इन्भेस्ट एमाउन्ट है, इन्भेस्ट एमाउन्ट हो। त्यसपछि यहाँ छुट्टै एमाउन्ट हुन्छ, यहाँ छुट्टै एमाउन्ट, यहाँ छुट्टै एमाउन्ट, यहाँ छुट्टै एमाउन्ट हुन्छ। अनइक्वल क्यास फ्लोको लागि चाहिँ पिभिआइएफमा हेर्ने, इक्वल क्यास फ्लोको लागि पिभिआइएफए टेबल, अनइक्वल क्यास फ्लोको लागि पिभिआइएफ टेबल I percentage. भनेपछि पिभिआइएफ 0%को 1 भइहाल्यो, पिभिआइएफ I percent भनेको क्वेसनले दिएको पर्सेन्ट 10% एक वर्षमा हेर्दाखेरि कति आउँछ त, यहाँ कति आउँछ चट्ट चट्ट लेख्नु। अनि यो र यो मल्टिप्लाई गरिसकेपछि के आउँछ त, प्रेजेन्ट भ्याल्यु आउँछ। यो र यो गर्दाखेरि माइनसमा आउँछ यहाँको एमाउन्ट, त्यसपछि यहाँको नि एमाउन्ट राख्ने, यहाँको नि एमाउन्ट राख्ने, यहाँको नि एमाउन्ट राख्ने, यहाँको नि एमाउन्ट राख्ने, टोटल यो प्लस यो प्लस यो प्लस यो अनि माइनस यो गर्ने, फेरि माइनस यो अनि यो प्लस गर्ला। कलेजमा तिमीहरूले के गरेको सिकेको हुनसक्छ भन्दाखेरि यो एनसिओ चाहिँ पछि घटाएको हुनसक्छ, यो टोटल जोडेर यहाँ चाहिँ टोटल प्रेजेन्ट भ्याल्यु गरेर भने मतलब यो प्लस यो प्लस यो प्लस यो गरेर यो नगरिकन यहाँ आइसकेपछि लेस एनसिओ भनेर गरेको हुनसक्छ है, गरेर चाहिँ नेट प्रेजेन्ट भ्याल्यु निकालेको हुनसक्छ हो, ठिक छ। होइन भने के गर्नु, हाम्रो सिधै हामीले सिकाए अनुसार के गर्ने त, सिधै सिधै नेट प्रेजेन्ट भ्यालु निकाल्ने, यो प्लस यो प्लस यो प्लस यो गर्ने अनि यसमा माइनस गरिदिने, माइनसमा आयो माइनसमा, प्लसमा आयो प्लसमा है त। त्यो भनेको नेट प्रेजेन्ट भ्यालु। ल ल यति पनि कन्ठ गरिहाल्नु ल छिटो, फास्ट फास्ट